कथा हाम्रा हरेक जीवनका पानाहरूमा लुकेका छन्, जहाँ संघर्ष र आशाहरू सँगसँगै हिँड्छन्। यो कथा हो एउटा सानो गाउँका युवा केटा राजुको, जसले जीवनको गहिराईमा छिपेका पाठहरू सिक्छन्। प्रकृतिको सुन्दरता र संघर्षको कठोरताबीच हामी राजुको यात्रालाई पछ्याउँछौँ, जहाँ सानातिना घटनाहरूले हामीलाई ठूलो जीवनको मार्गदर्शन गर्छन्। यो कथा हो दया, संघर्ष र अन्तत आत्मबोधको एक पुतलीको जन्मसँग जोडिएको। आउनुहोस्, हामी सबै एकपटक राजुको जीवनको यो महत्त्वपूर्ण क्षणलाई अनुभव गरौँ, जहाँ उसले सिक्छ कि संघर्ष नै जीवनको वास्तविक शिक्षक हो। कुनै समय एउटा सानो गाउँमा राजु नामको एक युवा केटा बस्थ्यो। राजु निकै जिज्ञासु र सहयोगी स्वभावको थियो। ऊ प्राय गाउँको वरिपरि खेल्न र प्रकृतिका विभिन्न चिजहरू अवलोकन गर्न मन पराउँथ्यो। एक दिन राजु गाउँको नजिकैको जंगलमा घुम्दै थियो। अचानक उसले एउटा पुतलीको लार्भा देख्यो, जुन कोकुनबाट बाहिर निस्कने प्रयास गर्दै थियो। लार्भा आफ्नो पखेटा फिजाएर पुतली बन्न चाहन्थ्यो, तर यो प्रक्रिया निकै कठिन देखिन्थ्यो। पुतलीलाई बाहिर निस्कन कष्ट भइरहेको थियो र राजुले ध्यान दिएर हेर्न थाल्यो। राजुलाई लाग्यो, यसलाई सजिलो बनाउन म यसलाई मद्दत गर्न सक्छु। उसले सावधानीपूर्वक कोकुनको खोललाई थोरै चिरेर पुतलीलाई बाहिर निस्कन सहयोग गर्यो। पुतली सजिलै बाहिर निस्कियो, तर त्यसको पखेटाहरू सुक्न सकेनन्। पुतलीलाई उड्न असमर्थ देखेर राजु दुखी भयो। त्यस दिन राजु आफ्नो घर फर्कियो र सोच्न थाल्यो कि उसले पुतलीलाई सहयोग गरेको कि नोक्सान। ऊ आफ्नो बुबासँग कुरा गर्न गयो, जो जीवनका अनुभवले भरिपूर्ण थिए। बुबाले स्नेहपूर्वक भने, राजु, कहिलेकाहीँ कठिनाई र संघर्षले जीवनमा बल र क्षमता ल्याउँछ। पुतलीले आफ्नो पखेटा फिजाउन संघर्ष गर्दा यो प्रक्रिया नै उसको लागि बलियो पखेटा बनाउने तरिका हो। तिमीले मद्दत गर्ने प्रयास त गर्यौ, तर तिमीले उसको प्राकृतिक प्रक्रिया अवरोध गर्यौ। राजुले बुबाको कुरा सुनेर गहिरो सोचमा डुब्यो। उसले बुझ्यो कि जीवनका संघर्षहरूमा पनि एक प्रकारको सुन्दरता र आवश्यकताको भावना हुन्छ। कठिनाईहरू नै मानिसलाई बलियो र सक्षम बनाउँछन्। त्यस दिनदेखि राजुले आफ्नो जीवनमा कुनै पनि चुनौती आएमा त्यसलाई दृढतासाथ सामना गर्ने संकल्प गर्यो। उसले आफूलाई सम्झाउँदै भन्यो, हर एक संघर्षले मलाई अझ बलियो बनाउँछ, जसरी पुतलीले आफ्नो संघर्षबाट बलियो पखेटा पाउँछ। यो कथा बताउँछ कि जीवनका चुनौतीहरू र संघर्षहरूलाई सामना गर्न सिक्नुपर्छ। प्रत्येक कठिनाईले।